एउटा महत्त्वपूर्ण विश्वभरिको काण्ड छ जसमा चाहिँ 59 जना कालाहरूलाई चाहिँ त्यहाँको पुलिस प्रशासनले नृशंस रूपमा हत्या गरेर त्यो बिचमा चाहिँ त्यत्रो मासकेयर भएको थियो। त्यसैले अहिलेको यो मासकेयरलाई पनि हामीले त्यसरी लिन सक्छौँ। मैले किन भनिरहेको छु भने जसरी अहिलेको 21औं शताब्दीमा हामीले ऐनहरू कानुनहरू जति पनि बनाएका छन्, मैले नेपालमा बनेका 7वटा संविधानमा कहाँ कहाँ दलितका अधिकारहरू उल्लेख गरेको थियो भनेर म सर्लक्क भन्न सक्छु। मसँग ती सम्पूर्ण बुँदाहरू थाहा छन्, तर लेखेर मात्र हुँदो रहेछ, बोलेर मात्र हुँदो रहेछ। संविधानमा लेखेका कुरा कार्यान्वयन हुनु भने अहिलेको यो घटना नेपालको संविधानको विरुद्धमा छ कि छैन? नेपालको संविधानका 5वटा धारामा दलितका अधिकारको व्यवस्था गरिएको छ, जाति विभेदको विरुद्धको हक छ, समानताको हक छ, डिग्निटीपूर्वक बाँच्न पाउने हक छ। आज ती हकहरूको कार्यान्वयन भएको छ त? छैन। संविधानमा लेखेर मात्रै कार्यान्वयन हुँदो रहेछ। त्यसैले यो घटनामा मैले फेरि पनि हामीले सडकमा आन्दोलन, सबभन्दा पहिला काठमाडौँमा सडक आन्दोलनको सुरुवात गरेको नेपाल दलित विद्यार्थी सङ्घले हो। हामीले लकडाउनलाई तोडेर माइतीघर मण्डलामा यहाँका बिचमा उपस्थित भएर सरकारलाई भन्यौँ कि यो घटनामा कोही पनि समुदाय सरकार विपक्षी हुन मिल्दैन। यो घटना भनेको त नेपाली समुदायमाथि भएको घटना हो, दलित समुदायमाथि भएको घटना होइन। त्यसैले मैले आज फेरि भन्दैछु, यो घटनामा पूर्व गृहमन्त्री जनार्दन शर्माको निर्देशनमा भएको भनेर हामी भन्न सक्छौँ। किन भन्न सक्छौँ भन्दा अस्ति संसदमा सबै सांसदहरूले भनिरहेका थिए यो मानवता विरोधी घटना हो, यहाँ नरसंहार भएको छ, यो दलित जातिमाथि अन्याय भएको छ, जाति विभेदका आधारमा घटना भएको छ भन्दै गर्दा उहाँले यो घटनामा पीडितहरूलाई पीडकहरूलाई बचाउने किसिमको उहाँको वक्तव्य थियो। उहाँले भन्नुभयो नदीमा आफै मान्छेहरू हाम फाल्न गयो भन्नुभएको छ। त्यहाँको घटना परिस्थितिलाई हेर्ने हो भने जुन ठाउँमा घटना भएको छ त्यो घटनाबाट नदीको किनार, भेरीको नदीको किनारमा पुग्न जम्मा 30 मिनट लाग्छ। त्यो 30 मिनटको बिचमा जसरी चाहिँ मान्छेहरू, कोही पनि मान्छे नदीमा, भेरी जस्तो नदीमा हाम फाल्न जान्छ? जाँदैन। ती मान्छेहरूलाई हत्या गरिएर, गाउँमा हत्या गरिएर ती मान्छेहरूको लास भेरी नदीमा बगाइएको छ र जो बाँकी 7 जना मान्छेहरू छ उहाँले नै नदीमा हाम फाल्नु भएको छ ज्यान बचाउनका निमित्त। उहाँले पौडी खेलेर चाहिँ नदी पार गर्नुभएको छ। बाँकी अरू 5 जना मान्छेले पनि नदीमा हाम फाल्दै गर्दाखेरि उहाँहरू बिचको दुईटा नदीको किनारको बिचमा बस पुग्दै गर्दा पनि वारीबाट ढुङ्गा, भाला, लाठी प्रयोग गरिएको छ। त्यसैले यो कति चित्त दुख्दो, कति हामीले चाहिँ यो मानवता विरोधी क्रियाकलाप भएको छ। त्यसैले यो सरकार, हाम्रो भनाइ चाहिँ के छ भने हामीले एउटै स्वरमा नेपालका 60 लाख दलितहरूले भनिराखेका छन् उच्च स्तरीय संसदीय समिति बनाऊ। उच्च स्तरीय संसदीय समिति बनायो भने त्यो संसदीय समितिले निष्पक्ष छानबिन गर्छ। निष्पक्ष छानबिन गर्नु भनेको दोषीहरू उम्किन नपाउनु हो, त्यो पीडित परिवारले राहत पाउने हो, तिनले न्याय पाउने हो, नवराजविकहरूले न्याय पाउने हो। त्यसैले गर्दाखेरि सरकारले अहिले उच्च स्तरीय संसदीय समिति बनाउन चाहँदैन। हिजो तपाईँको चाहिँ पूर्व गृहमन्त्री जनार्दन शर्माले मन पराएको, उहाँले संरक्षण गरेको व्यक्तिलाई ल्याएर आज यो छानबिन समितिको चाहिँ संयोजक बनाइएको छ। उहाँहरूले किन उहाँलाई संयोजक बनाएर त्यो आफ्ना सरकारका मान्छे मात्रै राखेर बनाएको हो भने यो घटनालाई तोडमोड गरेर दोषीहरूलाई चाहिँ उहाँले उम्काउन खोज्दै हुनुहुन्छ। तर उहाँलाई म चुनौतीका साथ भन्न चाहन्छु, उहाँलाई लाज लाग्दैन? हिजो तिनै दलितहरूको घर घरमा बसेर, हिजो तिनै दलितका छोराछोरीलाई जनमुक्ति सेना बनाएर, हिजो तिनै दलितहरूलाई प्रयोग गरेर आज उहाँ जनार्दन शर्मा हुनुभएको, आज उहाँको पार्टी त्यसरी आज बनेको। त्यसैले ती दलितहरूको रगत पसिनामाथि होली खेल्ने अधिकार जनार्दन शर्मालाई छैन, उहाँको पार्टीको स्थानीय निकायलाई छैन, कुनै पनि व्यक्तिलाई छैन। आज सिङ्गो नेपाली समाज एक भएको छ। हामी नेपालका दलितहरू मात्रै होइन, म नेपालको नागरिक समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, नेपालको मिडिया जगतलाई धन्यवाद दिन चाहन्छु। नेपालको मिडियामा पहिलोचोटि दलितको मुद्दालाई यति धेरै स्पेस दिएको हामीले पाएका थिएनौँ। यो घटनामा नेपालको मिडियाले पहिलो नम्बरमा दलितको इस्युलाई लिएको छ, रुकुम घटनालाई लिएको छ। किन लिएको छ भन्दा नेपालको मिडियाले राम्रोसँग बुझेको छ यो समुदाय भनेको सदियौँदेखि अन्याय, अत्याचार, पीडा, विभेदबाट गुज्रिँदै आएको समुदाय हो। आज धेरै मित्रहरूले भन्नुहुन्छ यो दलितको विषयलाई मात्रै नउठाउँ भन्नुहुन्छ, दलितले चाहिँ अलिकति जातीय यो हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सद्भावलाई भड्काउने कुरा गरेको हो कि भनेर पनि कयौँ दृष्टिकोणबाट कुरा उठिरहेको छ। म त्यो कुरालाई स्पष्ट के पर्न चाहन्छु भने एकचोटि अनुभव गरौँ कि दलित भएर अनुभव गरौँ, एकचोटि छुट्टै इनारको पानी खाएर अनुभव गरौँ, घरको आँगनको डिलमा हिँडेर डिलमा बसेर भात खाएर अनुभव गरौँ, अनि कति पीडा हुँदो रहेछ। यो समुदायले त सदियौँदेखि त्यो पीडाबाट गुज्रिँदै आउँदै गर्दा पनि अहिलेसम्म विद्रोह गर्ने आँट गरेको थिएन, अहिलेसम्म हिंसात्मक आन्दोलन गर्ने आँट गरेको थिएन। अनि हामी हिंसात्मक आन्दोलन गर्न चाहँदैनौँ। हामी अहिले पनि भन्न चाहन्छौँ, यो मुद्दा दलितसँग मात्रै जोडेर नहेरिदिनुहोस्। मिडियाले यो मुद्दालाई जति तपाईँहरूले यो मुद्दामा सहयोग गर्नुभयो त्यति नै दोषीहरू उम्किने वातावरण बन्दैन र दोषीहरूलाई कारवाहीको दायरामा लिएर आउन सकिन्छ। त्यसैले यो घटनामा जसरी एउटा जातीय विभेदबाट सुरु भएर मास केयर भएको छ, जसरी हत्या सामूहिक हत्या भएको छ, त्यो हत्याका आरोपीहरू जुनसुकै पार्टीका हुन्, जुनसुकै समुदायका हुन्, जुनसुकै वर्ग, जुनसुकै धर्म, जुनसुकै लिङ्गका हुन्, ती मान्छेहरूलाई उम्काउने, ती मान्छेहरूलाई कारवाही नगर्ने हो भने संविधानको बर्खिलाप हुन्छ। एक, नेपालमा मानवाधिकार छैन भन्ने कुराको पुष्टि हुन्छ, सम्मानपूर्वक बाँच्न पाउँदैन नेपालमा भन्ने कुराको अन्तर्राष्ट्रिय जगतमा पूर्ति हुन्छ, के यसको रहन्छ। अनि हामीले नेपालमा पर्यटकहरू ल्याएर नेपाली समाज चाहिँ असाध्यै राम्रो सुन्दर छ, नेपाल सुन्दर देश छ भनेर विश्वका पर्यटक ल्याएर नेपालको विकास गर्ने परिकल्पना राख्छौँ। को विदेशी नेपाल आउन चाहन्छ जहाँ मान्छेले बाँच्न पाउँदैन, जहाँ अहिले पनि जातका आधारमा विभेदित भएर तपाईँको चाहिँ मर्नुपर्छ, जहाँ ज्यान दिनुपर्छ, यस्तो ठाउँमा कोही आउँछ? हाम्रो समुदायको, हाम्रो नेपालको अन्तर्राष्ट्रिय जगतमा छवि के रहन्छ? हाम्रो छवि समाप्त हुन्छ। त्यो छवि समाप्त गर्ने काम यो दुई तिहाईको सरकार छ अहिले। यो सरकारका पनि जिम्मेदारीमा बसेका दुईटा पूर्व गृहमन्त्रीहरू, शक्ति बस्नेतको निर्वाचन क्षेत्रको मान्छे मरेको छ र जनार्दन शर्माको निर्वाचन क्षेत्रका मान्छेले मारेका छन्। अनि आज उहाँहरू दुईजना जस्तो पूर्व गृहमन्त्री भएको मान्छेले काठमाडौँ बसेर संसद भवनभित्र बसेर संसद भवनमा खेलाची गर्ने, उहाँले यो दलितको एजेन्डालाई मात्र यिनीहरूलाई जसरी पनि हामीले थिचोमिचो गरेर राख्छौँ भनेर हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ द्वन्द्वको बेलाको जस्तो सोच्नु भएको छ उहाँले भने, त्यो उहाँहरूलाई हामी चेतावनीका साथ भन्न चाहन्छौँ, अबको 21औँ शताब्दीमा दलित मात्र यो आन्दोलनमा उठ्दैन, सम्पूर्ण नेपालको समुदाय एक हुन्छ। र कृपया यो आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याउनका निमित्त दलितलाई न्याय दिनका लागि मात्रै होइन, त्यो आन्दोलनमा दलित मात्रै मरेका छैनन्, हाम्रो गैरदलित समुदायका साथीहरूले पनि आहुति दिएका छन्, उहाँहरू पनि शहीद भएका छन्। त्यसैले म के भन्न चाहन्छु भने यो घटनालाई हामीले यत्तिकै सामसुम पारियो। निर्मला पन्तको हत्या जस्तै हत्यारा जसरी अहिले पनि सुरक्षित भएका छन्, त्यसै गरी यो नरसंहारका हत्याराहरू सुरक्षित हुने हो भने नेपालमा मानव अधिकार छैन भनेर अन्तर्राष्ट्रिय जगतमा हामी जान्छौँ, युएनमा हामी जान्छौँ, हामी अन्तर्राष्ट्रिय अदालतमा भन्छौँ कि हामीले बाँच्न पाउने हो कि होइन नेपालमा भनेर यो विषयलाई हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। तर हाम्रो आन्दोलन कुनै व्यक्ति समुदायका विरुद्धमा छैन, हाम्रो आन्दोलन कुनै धर्मको विरुद्धमा छैन, हाम्रो आन्दोलन गैरदलित समुदायका विरुद्धमा होइन। हामी अहिले पनि चिच्याएर भनिरहेका छौँ, हाम्रो बाहुनका विरुद्धमा आन्दोलन छैन, हाम्रो छेत्रीको विरुद्धमा आन्दोलन छैन, हाम्रो आन्दोलन ती अपराधीका विरुद्धमा हो, ती जुनसुकै जातका हुन्। हामीले तिनलाई बाहुन छेत्री भनेर चिन्दैनौँ, हामीले तिनलाई दलित भनेर चिन्दैनौँ, ती अपराधी हुन्, तिनको जात र धर्म हुँदैन। अहिलेको समाजमा पनि मनभित्र आफूलाई जातीय अहङ्कार बोकेर हिँड्ने व्यक्तिहरू हाम्रो समाजको मान्छे हुनसक्छ, हाम्रो यो सोसाइटीको मान्छे हुनसक्छ, जसले हाम्रो सोसाइटीलाई विश्वमा बदनाम गरिरहेको छ, जसले हाम्रो सोसाइटीलाई विश्वमा शिर उठाएर हिँड्न नहुने बनाएको छ। त्यसैले गर्दाखेरि ती व्यक्तिहरूलाई जातसँग जोडेर कुनै समुदायका विरुद्धमा आन्दोलन भन्ने भ्रम कहीँ पनि कतै नजाओस्। म मिडियाबाट हार्दिक आग्रह के गर्न चाहन्छु भने तपाईँहरूको यो मिडियाले यो आन्दोलन कुनै पनि साम्प्रदायिकताका विरुद्ध साम्प्रदायिकता हुने आन्दोलन होइन, कुनै पनि बाहुन छेत्री महिला कसैको पनि विरुद्धमा हाम्रो आन्दोलन छैन। हामी अन्तमा भन्न चाहन्छौँ, यो आन्दोलन भनेको नरसंहार गर्ने ती अपराधीका विरुद्धमा हो, त्यो अपराध बोकेका व्यक्तिहरूको विरुद्धमा हो, त्यो अपराध बोकेका समाजको विरुद्धमा हो। त्यसैले हाम्रो आन्दोलन कुनै पनि जातीय सद्भाव भड्काउने छैन। हामी अहिले पनि जिम्मेदार छौँ, हामी पढे लेखेका युवाहरू हौँ, हामीले राज्यको निकायमा बसेर काम गरेको हामीलाई अनुभव छ। हाम्रो नेपाली समाजको बनोट स्ट्रक्चर कस्तो छ हामीले पढेका छौँ। हाम्रो समाज भनेको एउटा मात्रै जातको वर्चस्व भएको समाज होइन। हामी एउटा गाउँमा 13-14वटा जातका मान्छेहरू बस्छौँ, हामी एउटा घर अर्को घर एउटा घर मिलेर बसेका छौँ। हाम्रो कहीँ पनि कतै पनि त्यस्तो खालको एकअर्काका बिचमा हत्या मिश्रित वातावरण छैन। तर हामीले भन्यौँ सयौँ वर्षदेखि दलितहरूले सहे उत्पीडन पीडा त छ नि, तपाईँहरूले देख्नु भएको छ नि, अहिले पनि गाउँघरमा त्यस्तो खालको जाति विभेद जिउका त्युँ छ। गणतन्त्र ल्यायौँ हामीले, हामीले सङ्घीयता ल्यायौँ, हामीले प्रजातन्त्र ल्यायौँ, हामीले सबै चिजहरू ल्यायौँ, तर राज्यको संरचना परिवर्तन गर्न सकेका रहेनछौँ।
समाजको मानसिकता परिवर्तन गर्न सकेका रहेनछौँ। त्यसैले यो घटनाबाट एउटा पाठ सिकाउँ। म मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो घटनाबाट के पाठ सिकाउँ भने नेपाली समाजमा भएको मानसिकता जो छ, उच्च र नीच अथवा आफूलाई जातीय अहङ्कारका हिसाबले कुनै कसैको जातको पछाडि ठुलो अथवा कति ठुलो लाग्ने बित्तिकै त्यसले अहङ्कार हामीले ठुलो हौँ भन्ने प्रवृत्ति जुन नेपालको समाजमा रहेछ, त्यो समाजको चरित्रलाई परिवर्तन गरौँ। त्यसले दलितलाई त पीडा दिन्छ नै, उनीहरूले त त्यो जातीय विभेद भोगिरहनुपर्छ, तर नेपालमा जातीय द्वन्द्व हुने अथवा नेपालको कन्फ्लिक्ट अन्त गर्ने वातावरण बन्दैन। हामीले भन्यौँ 12 बुँदे समझदारीका मार्फतबाट नेपालको द्वन्द्व समाप्त गरेको होइन। हामीले आज त्यो द्वन्द्व रहेको भने दिनमा दसौँ बिसौँजना मान्छेहरू मरिरहेका थिए, आज त्यो द्वन्द्व समाप्त भयो, हाम्रा आँखाले देख्ने भयो। तर सबै खालको द्वन्द्वहरू सक्यौँ हामीले, निमिट्याउन पार्यौँ, शान्ति प्रक्रियाबाट संविधान निर्माण गऱ्यौँ, लोकतान्त्रिक परिपाटीलाई स्थापित गऱ्यौँ। तर एउटा चिज बाँकी छ, यदि हाम्रो समाजमा यो कुरीति, कुसंस्कार, जातीय विभेद रहिरहने हो भने मलाई कन्भिन्स गर्नुहोस्, नेपालमा द्वन्द्वको सम्भावना छ कि छैन? नेपालमा द्वन्द्वको सम्भावना सकिएको छैन। अहिले पनि द्वन्द्व हुन सक्छ। मैले हतियार नउठाउला, मेरो दाजुभाइले नउठाउला, तर कुनै दिन उत्पीडन भएको समुदायले अन्याय र अत्याचार सहन सकेन भने त्यसले हतियार उठाउने कुरा बाँकी रहन्छ कि रहँदैन? त्यसैले हाम्रो भनाइको मतलब दलितलाई न्याय दिने कुरा मात्रै होइन, समाजमा हुन सक्ने, भोलि आउन सक्ने द्वन्द्वलाई समाप्त गर्ने बाटोतिर लाग्ने हो भने हाम्रो कर्तव्य मात्रै होइन, नेपाल दलित विद्यार्थी सङ्घको कर्तव्य मात्रै होइन, नेपाल दलित सङ्घको कर्तव्य मात्रै होइन, कम्युनिस्टसँग जोडिएका दलित साथीहरूको कर्तव्य मात्रै होइन, सिङ्गो 60 लाख दलित समुदायको कर्तव्य मात्रै होइन। त्यो कर्तव्य भनेको हामी सबैको। नेल्सन मण्डेलाले भन्नुभएको छ, तपाईँहरूले उहाँको बुकमा पढ्नुभयो भने उहाँले के भन्नुभएको छ भने, जसले जातीय विभेद गर्न सिकायो त्यसैले त्यसको अन्त्य गर्ने नेतृत्व गर्नुपर्छ भन्नुभएको छ। कति उत्कृष्ट कुरा छ। जसले सिकायो त्यसले अन्त्य गर्नका निमित्त यसको लिडरसिप गर्नुपर्छ भन्नुभएको छ। अब हाम्रो समाजमा कुन दिन हाम्रो मुद्दा अरू समुदायको बन्ने, कुन दिन हामीले यो हाम्रो मुद्दाका लागि प्रधानमन्त्रीले एउटा स्टेटमेन्ट जारी गरेर नेपालमा रहेको जातीय विभेद आजका मितिदेखि समाप्त भयो, कुनै पनि व्यक्तिले जातीय विभेद गर्यो भने जिरो टोलरेन्स रहन्छ, शून्य सहनशीलता रहनेछ, कुनै पनि किसिमको त्यसमा चाहिँ हामीले सहने छैनौँ भनेर प्रधानमन्त्रीले कुन दिन भन्ने। म एउटा कुरा सम्झाउन चाहन्छु, हामी कहाँ सती प्रथा थियो,